दिदीबहिनीहरू, यति बेला दार्चुलाको ब्यास गाउँपालिका 2 नम्बरमा दुमलिङ खोलामा एउटा ऐतिहासिक झोलुङ्गे पुल बनिरहेको छ। आजसम्म के कस्तो कामहरू भइरहेको छ तपाईले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। व्यापक रूपमा काम भइरहेको छ, श्रमदाताहरू खटिरहनु भएको छ। यो कामको सम्पूर्ण जिम्मेवारी ह्यान्डलिङ गर्ने कमान्डर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय मित्र प्रसाद राईसँग हामी बुझ्न चाहन्छौँ। प्रसादजी, के भइरहेको छ काम?
सबैलाई नमस्कार, जय श्रम अभिवादन।
स्पष्ट रूपमा भन्नुहोस्।
अहिले काम चाहिँ एकदमै युद्ध स्तरमा भइरहेछ सर।
के के भयो, कहाँ पुग्यो तपाईँको काम?
आज काम हाम्रो टोटली गिटी कुट्ने काम चाहिँ सक्यो। हामीले चारवटा टिम बनाएको थियौँ। गिटी कुट्ने टोली, स्टोन कलेक्सन र दुई साइडमा बेस टोली, जब चार टिम थियो। एउटा टिमले चाहिँ गिटी चाहिँ 7 टु 8 ट्र्याक्टर कुटिसक्यो। अब हप्ता दिनमा अहिले चाहिँ हाम्रो चाहिँ बेसको लागि चाहिँ फाउन्डेसन खन्दैछ।
गिटी पुरा भयो, अब बाल के अरे ढुङ्गा पुरा भएको छ कि छैन?
गिटी पुरा भयो, ढुङ्गा स्टोन कलेक्सन अझै बाँकी छ र जो गिटी कम्प्लिट गर्ने टिमले फेरि आजदेखि बालुवा कलेक्सन र चाल्ने काम सुरु भइसक्यो सर।
ढुङ्गा कति पर्सेन्ट पुरा भयो?
ढुङ्गा चाहिँ तपाईँको 40% मात्रै पुरा भएको छ, अझै 60% छ।
40%, अरू 60% बाँकी छ।
हजुर सर।
अब यो कति दिनमा पुरा हुन्छ ढुङ्गो बालुवा सबै?
यो अब हामीलाई त्यस्तै 2 हप्ता एभब लाग्छ।
2 हप्तामा पुरा हुन्छ।
हजुर।
कतिजना कामदार अहिले श्रमदाताहरू खटिरहनु भएको छ?
अहिले श्रमदाता टोटल अहिले श्रम क्याम्पमा दार्चुलामा 97 जना छौँ हामी, 97 जना।
97 जना।
हजुर
100 जना कति समथिङ 100मा क्रस थियो।
हजुर।
अरू श्रमदाताहरू
घरायसी डोमेस्टिक प्रब्लम भन्दा पनि उनीहरू आएको धेरै दिन भइसकेको थियो र अस्ति 103 जना थियौँ, बाँकी श्रमदाताहरू आफ्नो घर डिन्डक भइसके सर।
जानुभएको छ।
हजुर
अब यहाँ जति रफ्तार रूपमा काम भइरहेको छ हैन, अब देशभरि हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ।
हजुर
अब यो पुल कहिले कहिले पूर्ण हुन्छ, कहिले पूर्ण हुन्छ भनिरहेको, सम्पन्न हुन्छ भनिरहेको छ।
हजुर हजुर।
अब ठ्याक्कै भन्नुहोस्, कति दिन, कति महिनामा, कति दिनमा पुरा हुन्छ?
यो हाम्रो चाहिँ टेन्टेटिभ प्लानिङ चाहिँ 90 डेज हो, 3 महिना हो होइन। अब हामी लगभग 20-25 दिन भइसक्यो काम गरेको। यो टोटली जेठ अन्तिमसम्म चाहिँ कम्प्लिट गर्ने हाम्रो चाहिँ प्लानिङ हो।
प्लानिङ हुन्छ।
हजुर, जेठ अन्तिम र असार पहिलो हप्तामा चाहिँ कम्प्लिट गर्ने।
र यो एउटा अब एउटा यो तपाईहरुले बनाएको त दुमलिङ खोलामा हो, तर खोल्सी प्रकरण पनि भयो हैन।
हजुर हजुर हजुर।
अब त्यसको बारेमा एउटा थप स्पष्टीकरण अलिकति दिउँ कि हुन त अब धेरै जनताले देखिसकेका छन्, अझै तपाईँ भनिदिनुहोस्, अझै पनि खोल्सी नै भन्दैछ क्या?
होइन, हजुर हजुर। होइन, खोल्सी त छोड्नु न, गाउँमा भिरमा पनि एउटा भिर अर्को भिरमा जानुको लागि अप्ठ्यारो छैन। भिर खोला खोल्सी होइन, नदीमा पुल लगाइँदैन, पहाडमा त एउटा पहाड अर्को पहाड जोड्नलाई पनि पुल लगाइन्छ कि, त्यो पनि बुझ्नु पऱ्यो साथीहरूले।
र अब भन्नुहोस्, अब लट्ठा के के आउन बाँकी छ? जस्तो तार, लट्ठा लगायत त्यो सामानहरू कहिले आइपुग्छ यहाँ?
लट्ठाको लागि हो, लट्ठाको लागि डे आफ्टर टुमोरो, अस्ति कहिले अस्ति 3 दिन पहिला हाम्रो ब्यास गाउँपालिकामा गएर डकुमेन्टहरू बनाएर हामीले पठाइसकेका छौँ र कम्पनी पुगेर लट्ठा काट्ने काम भइरहेछ, मेजरिङ भइरहेछ हिजोदेखि। र बाँकी पुलको सामान चाहिँ आज बिहान खलङ्गा आइसक्यो। आज बेलुका फेरि लोड भएर बाइक ट्र्याक्टर हामीले फेरि चारवटा ट्र्याक्टरमा हामी दुमलिङ नआए पनि रङथालसम्म चाहिँ ट्र्याक्टर लोड गरेर आज बेलुकासम्म आइपुग्छ। पुलको जो पनि सामान
ए भनेपछि अब लट्ठा पनि पुलको लट्ठा
लट्ठाको लागि चाहिँ प्रोसेसको लागि कम्पनी पुगिसक्यो।
पुगिसक्यो।
हजुर, यो चाहिँ अब तपाईँको 2-3 दिन लाग्छ।
कहिलेसम्म आइपुग्ने भयो? 2 दिनभित्र आइपुग्छ,
हजुर, 2 दिन लाग्छ। बाँकी पुलको जुन एसेसरिज छ त्यो सबै खलङ्गा आज ट्रकले ल्याइसक्यो।
ल्याइसक्यो।
हाम्रो इन्जिनियर डम्बर साहब पनि तलै हुनुहुन्छ र हाम्रो इन्जिनियर रघु सर, उहाँहरू खलङ्गा चाहिँ चारवटा ट्र्याक्टर उ गरेर चाहिँ हामी रङथालसम्म ल्याउँछौँ र नेपाल आर्मीले ट्र्याक खोलिरहेको छ। 2-4 दिनमा ट्र्याक खोलेर चाहिँ डुम्लिङ लोवर डुम्लिङसम्म आउने बाटो भए चाहिँ बाइक ट्र्याक्टर नै हामी तल डुम्लिङसम्म ल्याउँछौँ। त्यहाँबाट फेरि हामी खच्चड एटी एनिमल ट्रान्सपोर्ट र हामी मेन पावर लगाएर चाहिँ हामी फेरि यहाँ ब्रिज जानेर बन्दैछ त्यहाँसम्म ल्याउने प्लानिङ गरिरहेको छौँ सर।
अब यहाँ त बन्ने पक्का पक्की भयो, यहाँ बन्छ, त्यसमा कुनै डाउट छैन हैन।
100% हो हो।
अहिलेसम्मको तपाईँहरूको गतिविधि हेर्दाखेरि र तपाईँहरूको काम गर्ने तौर तरिकाले यहाँ काम पक्का हुन्छ भन्ने हामीलाई पनि लागेको छ।
हजुर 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 हजुर
तर जुन ठाउँ, जुन महाकाली नदीमा जुन भारत र नेपालको सिमानामा बन्नुपर्ने पुलको चाहिँ के हुँदैछ प्रक्रिया?
हजुर। अब त्यसको प्रक्रिया म as liaison public liaison relation अफसरले नाताले म के भन्छ, पारीको दुईवटा गाउँहरूबाट चाहिँ सिफारिस आइसकेको छ। त्यहाँको पञ्चायतले पनि त्यहाँको स्थानीयले पनि डुम्लिङ र पारीपट्टि हाम्रो चाहिँ ब्रिजको लागि चाहिँ महाकाली नदीमा लाग्नुपर्छ, हामीलाई पनि जरुरत छ भनेर पारीको 3वटा गाउँले चाहिँ सिफारिस र हस्ताक्षर गरिसकेको छ र त्यहाँ पञ्चायतले पनि हामीलाई पत्र दिइसकेको छ। त्यो पत्र हामी अब दार्चुलाको चाहिँ जिल्लामा गएर चाहिँ एसडिएम अफिस छ, त्यसलाई चाहिँ हामी पुटअप गर्छौँ। र यताबाट हाम्रो ब्यास गाउँपालिकाको वडा नम्बर 2 र पालिकाले पनि पत्र बनाउँदैछ। आज र भोलि छुट्टी छ, पर्सि त्यो डकुमेन्ट लगेर फेरि हामी खलङ्गामा त्यसलाई चाहिँ पुटअप गर्छौँ सर। र प्लस स्थानीय लेभलबाट दुइटैपट्टि स्थानीय लेभलबाट डकुमेन्टेसन मैले प्रोसेस गरिरहेको छु यहाँको स्थानीयसँग मिलेर। र केन्द्रबाट डाइरेक्ट हाम्रो श्रमपिता हर्क साम्पाङज्यू माननीयज्यूले पनि डाइरेक्ट प्रधानमन्त्रीलाई पनि पत्र दिइसक्नुभयो। यहाँ दुमलिङ 2 को महाकाली नदीको लागि पत्र पनि दिइसक्नुभयो। आज 3 दिन भयो।
के छ यहाँको जस्तो सबैभन्दा पहिला नेपालमा नेपाली भूमिमा बस्ने नेपालीहरू स्थानीयले यो माग गर्नु भएको छ र माग गर्न सँगसँगै सबैको हस्ताक्षर पनि हुनु पर्यो।
हजुर हजुर हजुर।
र पारिपट्टि भारतीय नागरिकहरू जो स्थानीय बासिन्दाहरूले पनि त्यो कुरालाई कति सहमति जनाउनु भएको छ, उहाँहरूले कति आवश्यकता महसुस गर्नु भएको छ?
सहमति यहाँको सहमति त सबसे पहिला भन्छ नि, पारिपट्टि इन्डियाको पारी चाहिँ दार्चुला, यतापट्टि दार्चुला, पारी महाकाली पारीको हाम्रो स्थानीयहरूले पनि 3टा गाउँबाटै हाम्रो चाहिँ हस्ताक्षर भएर त्यहाँको पञ्चायत भन्छ होइन, पञ्चायत स्थानीय लोकल गभर्मेन्टले पनि सिफारिस गरिसक्यो कि यो महाकाली नदीमा चाहिँ नेपालसँग चाहिँ जोड्ने एउटा झोलुङ्गे पुल राख्नुपर्छ र आवश्यकता छ भनेर पत्र अस्ति आजभन्दा 4-5 दिन पहिल्यै हामीले ल्याइसकेका छौँ।
भनेपछि यो भारत र नेपाली दुवै जनताहरूको आवश्यकता हो
आवश्यकता महाआवश्यकता हो नि।
र यो आवश्यकता छ, ल मानिलिउँ।
हजुर
तर केन्द्रीय स्तरबाट नेपालको काठमाडौँबाट र भारतको नयाँ दिल्लीबाट यो कुरा त स्वीकृत हुनु पर्यो नि।
हजुर। यो त जब स्थानीयले माग गरेपछि यहाँ जनताको चाहना आवश्यकता अनुसार केन्द्रले त गर्नै पर्छ नि। त्यो त एउटा बाध्यता भन्दा पनि बाध्यता त के आफू अब यहाँनिर वास्तवमा भन्दा डाइरेक्ट केन्द्रको जो पनि बसेको हाम्रो जो पनि ओहदा बसेको छ उहाँ त फिल्डमा त के अरे सर्वेको लागिसक्नुपर्छ नि।
त्यो छ 100 100मा।
अब यो त आवाज त केन्द्र
भनेपछि नेपाल सरकार भारत सरकार तयारी छ जनताहरूको सेवा सुविधाको लागि, ओके छ, ओके छ।
तयारी छ होइन, हुनुपर्छ र हुन्छ। हो,
भनेपछि यो फाइनल्ली कहिलेसम्म त्यो
यति नै हो। फाइनली ढिलो छिटो होला त्यो भने दुईटा देशको धेरै सेक्युरिटी प्रोटोकलदेखि लिएर होइन, सुरक्षाको थ्रेट लिएर अब यो बोर्डरमा सबै चाहिँ चाँजो पाँजो मिलाएर त्यो झोलुङ्गे पुल बन्छ। ढिलो छिटो बन्नुपर्छ र बन्छ पनि, र ढिलो हुन सक्छ होइन डकुमेन्ट्सको लागि। र हाम्रो दुमलिङमा तल महाकाली नदीको लागि पनि ब्रिज बन्नलाई डकुमेन्ट अगाडि बढिसकेको
ल मानिलिउँ नेपाल सरकार भारत सरकारले दुवै पक्षबाट सहमति भयो, समन्वय भयो।
छ। हो,
तपाईँहरू अब त्यो बनेपछि राज्य तहबाट त्यो बजेट छुट्टिने कुरा त छैन, अनि तपाईँहरूले कसरी बनाउनुहुन्छ?
त्यो भने राज्य पक्षबाट छुटे पनि हाम्रो अभियानबाट भए पनि बन्नुपर्छ, राज्यबाट छुटिन्छ नै।
बजेट त छुट्दैन।
त्यो भने एउटा अन्तर्राष्ट्रिय लेभलको होइन, त्यहाँ बातचितहरू त्यहाँनिर समन्वय पनि अन्तर्राष्ट्रिय लेभलको हुन्छ, तर सहकार्य समन्वयकर्ता चाहिँ हामी अभियानबाटै गर्छौँ।
ए यदि राज्यबाट बजेट छुटिएन भने तपाईँहरूले नै त्यो बनाउन सक्नुहुन्छ? श्रम संस्कृतिले नै बनाउन सक्छ?
यस्तो हुन्छ श्रम संस्कृति, श्रमको संस्कृतिमा कोही यहाँ ऊ छैन, के भन्छ सीमित सङ्गठनसँग जोड्नु मिलेन।
श्रमदाताहरूले नै बनाउन सक्छ?
नेपाल र नेपालीको लागि एक देश र अर्को नेतृत्व त हामीले गर्ने हो होइन, तर राम्रो कामले नेतृत्व गर्ने हो।
नेतृत्व त तपाईँहरूले गरिरहनु भएको छ नि त, के भने पनि
एक देश र अर्को देशप्रतिको एउटा गहिरो सम्बन्धको लागि यो ब्रिज बन्छ र बन्नुपर्छ।
बन्नुपर्छ।
हजुर
अब यो ठिक छ, प्रसङ्ग अलिकति बदलाउँ।
हजुर
हिजो मात्रै तपाईँहरूको केन्द्रीय समीक्षाको बैठक सम्पन्न भएको छ।
हजुर।
तपाईँको अध्यक्ष धुरु धुरु रुनुभयो, तर तपाईँ त रुएको देखिएन, के हो?
होइन, यस्तो छ त्यहाँको माहौल होइन, सबै मिडियाले काहीँ पनि सबैको अगाडि म रुए रुइनँ भन्ने कुरा त भन्न प्रश्न होइन, काहीँ गएर कसै त्यो उता भावबेल त भयो होला, तर हाम्रो अध्यक्षले चाहिँ महान श्रमदाताहरूको सम्झेर यहाँ डुमलिङमा यत्रो त्यत्रो टाढा आएर दुःख गरिरहेछन्, महान श्रमदातालाई सम्झेर र विगतको सङ्घर्षलाई सम्झेर हाम्रो अध्यक्षज्यू चाहिँ भावुक बिहाल हुनुभएको होइन। त्यसमा हामी उहाँ भावबिहाल भएन नि, त्यो त सारा नेपाली भावबिहाल भएको भन्ने चाहिँ बुझ्दछु म।
भनेपछि तपाईँ पनि भावुक हुनुभयो, श्रमदाताहरूलाई सम्झेर उहाँ भावुक पनि हुनुभएको छ।
अब हिजो कुरा गर्दाखेरि जहाँनिर सारा हजारौँ लाखौँ दुनियाँको आँखा पुग्दैन, त्यहाँ हर्क साम्पाङ आँखा पुगेको हुन्छ। दुनियाँको जहाँ मुटु पुगेको छ त्यहाँ हर्क साम्पाङको मुटु पुगेको छ होइन। आँस भन्ने गर्छ नि त, आँखा मात्र हर्क साम्पाङको हो कि आँसु सारा नेपालीको हो।
हो।
किनभने हिजो तपाईँ र म होइन नेपालको सुदूरपश्चिम कल्जु, तपाईँ मिडिया साथीसँग गर्दा कल्जु जहाँनिर महाकाली नदीमा 8 वर्षको नानी झोलेङ पुलमा के अरे तुइनमा आमाले जा जा भनेर साहस दिँदै तुइन तर महाकाली नदी तरेको दृश्य आज 3 वर्ष पहिलाको हो।
हो। हो।
त्यतिखेर त्यो नानी 8 वर्षको थियो। 8 वर्षको नानीको साहसिक त्यो काम नगरेको भए आज यो देश विदेशमा संसारमा यत्रो महान श्रमदान, झोलुङ्गे पुल लाग्ने, यहाँनिर दुमलिङमा झोलुङ्गे पुल लाग्नु, महाकाली नदीमा झोलुङ्गे पुल निर्माणको लागि प्रोसेसमा जानु, वास्तवमा भनेको यहाँ ठुलो एउटा ऊ चाहिँ बहादुर र साहसिक एउटा नानी चाहिँ 8 वर्षको नानी, अहिले नानी चाहिँ अहिले कति सुन्नु, म 11 वर्ष पुग्नु भयो होइन।
8 वर्षको बच्चीले गर्यो।
अब हिजो कल्जु गाउँ गएर उहाँले नानीलाई उसको आमा बाबु प्यारेन्ट्ससँग काठमाडौँ पढाइको लागि पठाइयो होइन। त्यो भाव बिहल भएर कति अब गाउँको मान्छे रुए। 8 वर्षको नानीको के छ भने त्यत्रो महाकाली नदी भेलाको महाकाली नदीमा 8 वर्षको नानी तुइनबाट तर्नुको लागि साहस मोटिभेट गर्ने आमा बाबु, उसको आमा बाबा प्लस तर्ने नानी 8 वर्षको नानीको हिम्मतले नै आज सारा नेपालीले यहाँनिर जोडिने मौका
सारा नेपालीले, विश्वभर छरिएर रहेको नेपालीले मात्रै होइन, विदेशीले पनि दार्चुलालाई चिन्यो।
चिन्यो, दार्चुला चिन्यो र विकासको बाटो पनि खुल्यो। धेरै कुरा छन्। त्यो एउटा नानीको 8 वर्षको नानीको साहसले गर्दै आज तपाईँ हामी जोडिएका छौँ र संसारले विकट सुदूरमा पनि पश्चिमानी विकास के भएको छैन, कति दुःख पीडा रहेछ भन्ने कुरा त्यो एउटा 8 वर्षको नानीको साहसिक कामले गर्दा नै आज हामी यो ठाउँमा र यो आज जो पनि देश विदेशमा चर्चा परिचर्चा भएको छ त्यही 8 वर्षको नानीलाई पुरा श्रेय जान्छ।
सरेर जान्छ र यो एउटा ऐतिहासिक काम भइरहेको छ।
हजुर हजुर हजुर
अब यस सम्बन्धमा तपाईँ एउटा श्रमदाताको अगुवा पनि हो, कमान्डिङ पनि गरिरहनु भएको छ, साथै साथै तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हो, त्यो कुरा पनि छुटाउनु मिल्दैन।
हजुर। अब कुरा ठ्याक्कै जोड्छु। हजुर, केन्द्रीय सदस्य प्लस
तपाईँले राज्यलाई ध्यान आकर्षण गराउनुपर्छ पर्दैन? ल भन्नुहोस्, राज्यलाई ध्यान आकर्षण गराउनुपर्छ अलिकति।
म संस्थापक सदस्यको भनौँ, केन्द्रीय सदस्यको हिसाबले म भन्दा पनि म अगुवा श्रमदाताको नाताले आजभन्दा वर्षौँ पहिलादेखि मैले पोकाको भिर पहरामा श्रमदातासँग लिड गर्दै खुद श्रम गर्दै होइन, भिर पाखामा थिएँ। अहिले पनि म पश्चिम सुदूरपश्चिमको भिर पाखामा श्रमदातासँगै म काम गर्दै रमाइरहेको छु। त्यो भएर जो पनि हामी नै श्रमदानको लागि यहाँ दुःख गरिरहेका छौँ। हाम्रो केन्द्रमा अहिले पुगेको हाम्रो जो माननीय हाम्रो सांसदहरू 7 जना हुनुहुन्थ्यो, एकजना त अहिले सभामुख भइहाल्नुभयो, 6 जना हुनुहुन्छ कुनामा बसेर होइन, थोरै त्यत्रो 100को सङ्ख्यामा 6 जना मात्रै बसेको हेर्दा मलाई ऊ लाग्छ क्या, मनमा अलिकति पीडा लाग्छ क्या, हुन्छ नि एउटा होइन। अब थोरै धेरै सङ्ख्यामा थोरै सङ्ख्या त्यहाँनिर उपस्थिति, त्यो पनि सरकारको अब विपक्षमा उभिएर खबरदारीको लागि उभिरहेछ।
प्रभावकारी छ।
म एकदमै कहिले कहिले भावुक हेर्छु हुन्छु क्या त्यहाँ बसेको दृश्य हेरेर।
तपाईँलाई लाग्छ हाम्रो पनि श्रम संस्कृति पार्टीको तर्फबाट पनि दुई तिहाईको सरकार बनाउने एउटा लक्ष्य छ, उद्देश्य छ।
त्यो समय आउँछ, त्यो समय आउँछ होइन। हजुर हजुर।
हुन्छ, अन्तमा अब समग्र
अन्त अरू कुरा जोड्नु पर्ने थुप्रो यहाँनिर, अरू श्रमदानको त आएको छ नि, यहाँको के के काम भयो, अब आउने मान्छेहरू कसरी आउने, यो श्रमदाता व्यवस्थापन गरेर कसरी घर फर्किनु नगर्ने, थुप्रै छ यहाँनिर।
ल तपाईँको ल ल भन्नुहोस्, श्रमदाताहरू यहाँबाट अब कहिले जाँदैछन् र उताबाट कहिले आउँदैछन्, कसरी त्यसको व्यवस्थापन रोटेसन बनाइराख्नु भएको छ?
यता अब हाम्रो श्रमदाताहरू अहिलेको जो श्रमदाता पूर्व सुदूरपूर्व आएको चाहिँ 72 जना, पहिला अरू पनि आए, थुप्रैजना आएर जानुभयो आफ्नो ड्युटी पुरा गरेर। अब जो 72 जना अस्ति यहाँ 4 गते राति।